अनि अब 7बाट अब 8बाट 8मा त्यस्तै भयो, साथीहरूसँग ल त्यही कुराले ल सर्ट आउट भयो, यताउति भयो। अनि 9को कुरा गर्दाखेरि चाहिँ यो हेरासमेन्टको कुरा गर्दै जाँदाखेरि चाहिँ 9मा चाहिँ त्यस्तै दसैँ सिधिसकिसकेपछि मेरो मम्मीसँग म फर्किरहेको थिएँ। म के भन्छ फर्किन लाग्दाखेरि चाहिँ हामीले टिकट नकाटिकन जाउँ भन्ने कुरा भएको थियो मम्मीको र मेरो। अनि त्यसपछि फेरि गाडी यस्तो प्याक थियो कि सबैजनालाई फर्किनु थियो क्या। अनि हामी गएन, मम्मीले चाहिँ ल टिकट काटेर जाउँ न त सन्डे या मन्डे भन्नुभयो भने म हुन्छ भने। अनि त्यसपछि अब त्यो लगाएको ड्रेस त फेरिन्छ, फेरिसकेपछि अनि फेरेर अनि म बाहिर आएको थिएँ। अनि एकजना दाई हुनुहुन्थ्यो क्या, त्यो दाईसँग चाहिँ म एकदमै मिल्थेँ, उ गर्थेँ, त्यो मेरो रिलेटिभकै हुनुहुन्थ्यो नि त त्यो दाई। अनि त्यसपछि त्यो दाईले गरिमा मलाई चाहिँ बुनु भन्नुहुन्छ क्या, बुनु जाउँ फिल्म हेर्न जाउँ, हाम्रोमा टिभी छ भन्नुभयो क्या। अब हाम्रो त्यतिखेर फोन हुँदैन थियो, मम्मीको हुन्थ्यो, ड्याडीको हुन्थ्यो, दिदीको हुन्थ्यो कि। अब दिदीहरूकै फोन हेरिन्थ्यो कहिले, नत्र टिभी नै हुन्थ्यो नि त। हामी टिभीमै कार्टुन सार्टुन हेर्थ्यौँ, यताउति गर्थ्यौँ होइन, कार्टुन नेटवर्कमा हेर्ने बानी हुन्थ्यो, फिल्महरू हेर्थ्यौँ धेरै जस्तो त सोनी टिभी, जी टिभी यताउतितिर। अनि त्यसपछि त्यो दाइले ल टिभी हेर्न जाउँ भन्दाखेरि मलाई चाहिँ खुसी लाग्यो क्या। ल मोबाइलहरू हुँदैन थियो, कजनहरूसँग मात्रै घुम्ने हुन्थ्यो नि त त्यतिखेर। कजनहरू पनि बाहिर जानु भइसकेको थियो, कतातिर वनतिर जानु भइसकेको थियो क्या। अनि त्यसपछि ल जाउँ न त टिभी हेर्थ्यौँ भन्ने भयो, म गएँ त्यो दाइसँग। अनि त्यो दाइसँग गएर अनि मुभिज ओकेमा साउथ इन्डियन मुभी लगाएको थियो, त्यो मैले अगाडि नै हेरिसकेको थिएँ क्या। अनि फेरि हेरेँ किनकि मलाई राम्रो लागेको थियो, अनि यही लगाउनु दाइ भनेर लगाएको थिएँ। अनि त्यो दाइ चाहिँ मेरो साइडमा यतापट्टि बसेको थियो फर्स्टमा होइन, पहिला सुरु उता बसेको थियो, यहाँ आयो अनि फेरि यहाँ आएको थियो क्या। अनि म ल ठिकै छ, म त टिभीमा फोकस गरिरहेको थिएँ, मलाई केही लागेको थिएन। अनि त्यो दाइले बिस्तारै यो अब यो जस्तै टी सर्ट भयो नि भित्रबाट समात्यो मेरो पेटमा। मलाई चाहिँ त्यतिखेर पनि त्यस्तो धेरै चाहिँ नेगेटिभ फिलिङ्स आएन क्या। बिस्तारै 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 सिफ्ट गरेर चाहिँ मेरो ब्रेस्ट समात्नु गयो क्या त्यो दाइले। त्यतिखेर त एकछिन त साँच्चीकै कसैले पछाडिबाट आएर हानेर त्यो पुरै ब्ल्याकआउट भए जस्तो भयो क्या, मेरो दिमागै फङ्सन गरेन क्या, के गर्ने म ला भन्ने त्यो सोचाइ पनि आएको थिएन क्या। एकछिन त म यत्रो पलाएर यत्तिकै बसेँ क्या, के गर्ने गर्ने ला I don't know भन्ने खालको भएको थियो। अनि त्यसपछि एकछिन होस आइसकेपछि अनि मैले यसरी हात गरेँ अनि दाइ के गर्नुभएको, के गरेर भनेर भन्नु आयो क्या। त्यही पनि त्यो कामिरहेको थियो क्या, मेरो भोइस चाहिँ यस्तो डर लागिरहेको थियो। त्यसपछि म आफू मेरो पुरै जिउ काम्न थाल्यो हो, के गर्ने गर्ने थाहा छैन। अनि त्यसपछि सोफाको यस्तै यस्तै समात्ने हुन्छ होइन, त्यस्तो समात्ने म बेस किन समातेँ क्या। मलाई चाहिँ के लाग्थ्यो भने अब मलाई चाहिँ अब यो दाइले घिसारेर लान्छ लान्छ, केही न केही नराम्रो गर्छ गर्छ भन्ने खालको हुन्थ्यो। अनि म समातेर कामेर बसिरहेको छु, बेस किन समातिरहेको छु, के गर्ने ला भन्ने भइरहेछ। अब न ढोका खोलेर जान सक्नु, हाइट सानो छ, ढोका माथि छ है, हात पनि पुग्दैन, के गर्ने। अनि त्यो दाइले चाहिँ किन तिमीलाई रमाइलो लागेन भन्यो क्या। अनि म चाहिँ र म एन्सर पनि गर्नु नआएको क्या, रमाइलो भित्र चाहिँ रमाइलो भन्ने खालको भएको थियो क्या, भित्र आफूसँगै बोलेको जस्तो क्या। अनि त्यो पनि समातेर बसेँ, तल हेरेर बसेँ क्या, माथि पनि हेर्नु सकेको छैन, त्यो मान्छेलाई नि हेर्नु सकेको छैन, केही गर्नु पनि सकेको छैन, समातेर बसेँ, चुप लाएर समातेर बसेँ। अनि त्यसपछि त्यो दाइले ढोका खोल्यो, आफ्नो त्यो लिभिङ रुमबाट आफ्नो रुममा गयो। त्यसपछि चाहिँ मलाई लाग्यो भागिहालेँ, गरिमा यहाँ तेरो ठाउँ छैन, भागिहाल भन्ने भयो भित्र। अनि चाहिँ चप्पल लाएर जाँदै थिएँ, त्यो दाइले चाहिँ सुत्ने भए आऊ है, तिमी मसँगै सुत्न आऊ भनेर भन्यो कि। त्यहाँदेखि चाहिँ म भागेँ, म कहाँ गइरहेछु मलाई थाहा छैन, म सिधा गएँ। अनि त्यसपछि एकछिन एउटा ठाउँमा गएपछि चाहिँ एकछिन सोचेँ, जे भयो नराम्रो भयो, किन भयो हुन्छ नि, आफूलाई ब्लेम गरेर थिएँ क्या, मैले के लुगा लगाएको थिएँ र म आफ्नो लुगातिर हेर्न थालेँ क्या। किनकि मोस्ट अफ the केसेसमा मान्छेहरूले सोच्ने भनेको पनि तँलाई ह्यारेस भइरहेछ भन्दाखेरि तैँले रिभिलिङ लुगा लगाएको थिइस् हो भन्ने खालको क्वेसन आउँथ्यो नि त। मेरो दिमागमा पनि त्यही आयो क्या, मैले के लुगा लगाएको थिएँ भनेर लुगा हेरेँ, सबै राम्रै थियो, त्यस्तो नराम्रो त्यो रिभिलिङ छोटो छोटो कपडा केही पनि लगाएको थिइनँ मैले। अनि त्यसपछि मेरो मामाको छोरा हुनुहुन्थ्यो, म मेरै एजको थियो ऊ चाहिँ। अनि उसको रुममा गएँ, अनि त्यसपछि रोएँ म, सिरक छोपेर रोएँ। घरमा तँलाई के भयो भन्न, कसले के गर्यो भनेर भन्दै थियो। ऊ पनि केटा हो, मलाई त्यो केटालाई यसरी छोयो भन्न पनि आउँदैन क्या, आएन पनि त्यो दिन। सुतेँ ऊ गरेँ, अनि मम्मीले बेलुका आएर ऊ गर्नुभयो, छोरी कहाँ गई, किन गएको त्यहाँ भनेर भन्नुभयो। अनि होइन निन्द्रा लागिरहेको थियो, टाउको दुखिरहेको थियो, सुतेँ भनेर भने मैले। मम्मीलाई भन्नु मन थियो तर यहाँ अड्किरहेको थियो क्या, भन्नै सकेर आएन क्या। त्यो सोच्दाखेरि फेरि जिउ काम्न थाल्थ्यो क्या डरले क्या, के भन्ने भन्ने। मम्मीलाई बेलुका समातेर सुतेँ। अनि जाँदाखेरि पनि 7 क्लासमा अ काइन्ड अफ मैले त्यस्तो त्यो फेस गरिसकेपछि, बुली फेस गरिसकेपछि चाहिँ फेरि यो कुरालाई फेस गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो नराम्रो लाग्यो क्या। झन् त्यो 7 क्लासपछि ओभरकम भएर 8मा अलिक राम्रो भएको थियो भन्ने सोच्न थालेको थिएँ। म भगवान्लाई ब्लेम गर्थेँ क्या, किन यस्तो गरे त मेरो लाइफमा, मलाई किन यस्तो यति धेरै प्रब्लम दिएको त भन्ने लाग्थ्यो क्या। भगवान्लाई ब्लेम गर्ने कि खालि नभइदिए पनि हुन्थ्यो, किन आएको, म विश्वासै गर्न छोडिसकेको थिएँ क्या। अनि नाइनमा पनि त्यो कुराले चाहिँ उसै त सेभेनमा केटाहरूले त्यस्तो बुली गरेको थियो, केटाहरू पनि थियो, केटाहरूबाट नि टाढा हुन्थे। इभन मलाई त मेरो घरमा दाइसँग पनि कम्फर्टेबल फिल हुँदैन थियो क्या त्यो कुराले, किनकि मलाई नि त एउटा दाइले नै गरे हो नि त, आफ्नै दाइले नगरे पनि म दाइसँग नि मजाले बस्न सक्दिनँ थिएँ क्या। ल दाइले पनि अब झुकेर ल के छ बहिनी भन्दाखेरि पनि मलाई डर लाग्थ्यो क्या, ल के भयो होला, दाइले के गर्छ कि भन्ने हुन्थ्यो क्या। अनि त्यसपछि टेनमा टुर लाने कुरामा चाहिँ ड्याडीले नदिँदाखेरि चाहिँ म रोएँ क्या। यो रुँदाखेरि त्यो कुराले चाहिँ फेरि त्यो कुरा आयो। अनि त्यसपछि मलाई चाहिँ त्यतिखेर चाहिँ के लाग्यो भने म मम्मीलाई भन्छु, यो कुराले मलाई धेरै नै हाबी गरिरहेछ, म सक्दिनँ यो, म कि त म मर्छु कि त मम्मीलाई भन्छु भन्ने भएको थियो क्या। मलाई त्यतिखेर डिसिजन आफ्नो दिमागमै त्यो आएको थियो। अनि त्यसपछि मैले मम्मीलाई भनेँ, मम्मीलाई भन्दा भन्दा पनि मम्मी पनि रोइरहनु भएको थियो क्या। हुन्छ नि अब मेरो छोरीले त्यस्तोसम्म ऊ फेस गर्यो। अनि मम्मीले चाहिँ तैँले मलाई त्यति नै खेर किन भन्नस् भनेर भन्यो क्या। त्यतिखेर मलाई एन्सरै आएको थिएन क्या, किनकि हामीलाई न स्कुलमा सिकाएको थियो कि ब्याड टच भनेको के हो भनेर बच्चामा, अनि न नै परिवारबाट भनेको थियो कि हेर छोरी यो चाहिँ ब्याड टच हो, यो चाहिँ गुड टच हो, मान्छेहरूले यहाँ छुनु ब्याड टच हो भनेर कसैले भनेको थिएन। अनि त्यस्तो भयो भने आएर मलाई भन् भनेर हामीलाई कसैले काहीँ पनि भनेको छैन नि त, कसैले सिकाउँदा नै सिकाएको हुँदैन क्या। न स्कुलमा नै तिमीहरूलाई चाहिँ हामीलाई पिरियड्स हुँदा चाहिँ छुट्टै राखेर केटीहरूको यस्तो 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 हुन्छ, तिमीहरूले प्याड रोल गरेर डस्टबिनमा फ्याँक्नुपर्छ त्यसरी चाहिँ भन्थ्यो पिरियड्सको कुरामा। तर यो हेरासमेन्टको कुरामा यस्तो यस्तो पनि हुनसक्छ है, मान्छेहरू हुन्छ कोही कोही त्यस्तो हुँदाखेरि चाहिँ तिमीले यो गर्नु अथवा हामीसँग आउनु हेल्प माग्नु कसैले नै भन्दैन थियो क्या। नाइनमा हुँदाखेरि म आफूलाई आइसोलेट गरेर बस्थेँ, क्लासको पहिला जुन सेभेनमा एउटा कुनामा बस्थेँ म त्यसरी नै बस्थेँ। नो वान नोटिस क्या किन यो केटी यस्तो भयो भनेर। न घरमा त्यस्तो सोच्नुभयो, किनकि घरमा चाहिँ म बाहिर पनि जान मन लाग्दैन थियो क्या, फेरि बाहिर गयो कसै न कसैले फेरि त्यसरी छुइदिन्छ कि फेरि केही हुन्छ कि आफूले ब्लेम गर्ने। मलाई त्यो केटाले मेरो ब्रेस्टमा छुँदाखेरि चाहिँ कस्तो भएको थियो भने म मेरो त्यति नै खेर रेप भयो भन्ने फिल भइसकेको थियो क्या मलाई चाहिँ। त्यस्तोसम्म दिमागमा आएको थियो। कति त त्यो हुन्छ नि, म त अझ हातमा त कति धेरै मेडिसिन लिन्थेँ, थाहा छैन के मेडिसिन हो खाइदिन्छु भन्ने खालको हुन्थ्यो क्या साँच्चै नै। अनि कहिलेकाहीँ त अब ड्याडीले दारी काट्नुहुन्थ्यो नि त, दारी काट्दाखेरि ड्याडीको ब्लेड देख्यो कि त्यो थट आइहाल्ने क्या। अनि कति बेरसम्म चाहिँ म त्यतिखेर मैले के भन्छ आफ्नो इज हुने ठाउँ नै टोइलेट भेटाएको थिएँ क्या, वासरुममा जाने, आफूलाई हेर्ने। सेल्फ इस्टिम त यति घटिसकेको थियो कि मलाई आफ्नो फेस पनि मन पर्दैन थियो क्या। छ्या कस्तो कस्तै खालको होला है तैँले त्यस्तो फेस गर्नु पऱ्यो भन्ने खालको लाग्थ्यो क्या। अनि मैले मम्मीलाई भनिसकेपछि चाहिँ मम्मीले चाहिँ कस्तो भयो भने ड्याडीलाई नभन् म आफै ह्यान्डल गर्छु भन्ने वेमा भयो। अनि त्यसपछि मम्मीले के भन्छ त्यहाँ फोन गर्नुभयो उतातिर, घरमा के के भयो यताउति भयो, छोरीले यस्तो फेस गर्नु पऱ्यो, के भएको हो तपाईँको छोरा भन्ने भयो। अनि कुरा गर्नुभयो मम्मीले यताउति। अनि पछि त्यो दाइलाई गाली गरेको कुरासम्म आयो। अब मैले त सिधै सुने छैन, त्यही पनि मलाई त इजी फिल त भएको छैन, तर एउटा चाहिँ कस्तो फिल भयो कि मैले मेरो मम्मीलाई भनेँ, मलाई चाहिँ त्यहाँदेखि चाहिँ अलिक धेरै हल्का फिल भयो क्या। नाइनसम्म मैले त्यसरी सर्भाइभ, नाइनदेखि टेनसम्म सर्भाइभ चाहिँ मैले मेरो डायरीसँग गरेको थिएँ क्या। फर्स्टमा कति ह्याम्पर गर्थ्यो कि होइन, फेरि कस्तो लाग्थ्यो भने मलाई चाहिँ के लाग्थ्यो भने जन्मेको छस् केही गर्नलाई जन्मे हो जस्तो लाग्थ्यो क्या। अनि त्यसपछि मैले चाहिँ डायरी लेख्थेँ। अनि डायरी पहिलाको पढ्दाखेरि पनि म त कस्तो चियरफुल थिएँ नि त, कस्तो राम्रो राम्रो कुराहरू पनि डायरीमा लेखा हुन्थ्यो नि त। त्यो पढेर चाहिँ यति साह्रो चियरफुल मान्छे किन यस्तो भयो भनेर आफूलाई क्वेसन गर्थेँ क्या।
कतिको like how close was he as a family?
मेरो फ्यामिलीसँग भन्नाले मेरो मम्मी पढिएको थियो, मामा घरमा हामी टिका लाउन गएको थियौँ, मम्मी र म मात्र गएको थियौँ, त्यही भएर क्लोज नै हुनुहुन्थ्यो क्या त्यो दाइ।
ए ए
जस्तै अब मम्मीको नि त्यस्तै रिलेसन वाइज चाहिँ मामाकै को पर्ने हुन्थ्यो क्या, दुईवटा रिलेसन पर्थ्यो क्या, हजुरबुवाको रिलेसनबाट पनि पर्थ्यो, हजुरबुवाकोबाट पनि पढ्न जान्थ्यो क्या। अनि हामी चाहिँ अब एउटै गाउँको भनिसकेपछि सबैजना रमाइलो खाले त्यस्तो मिल्ने खालको थियौँ। अनि त्यही पनि त्यो दाइ म देख्थेँ पनि, अर्कोचोटि जाँदाखेरि देख्थेँ पनि, ऊ पनि गर्थेँ। तर मैले अहिलेसम्म त्यो दाइ बाटोमा गएर तपाईँले मलाई यस्तो गराएको थियो अहिलेसम्म भन्नु सकेको छैन क्या। त्यो दाइले एकचोटि मलाई रिक्वेस्ट पठाएको थियो, फ्रेन्ड रिक्वेस्ट, अनि मैले गाली गरेर के तैँले फेरि त्यस्तो भइसकेपछि म तेरो रिक्वेस्ट एक्सेप्ट गर्छु भनेर सोध्छस् भनेर भनेको थिएँ कि मैले। त्यो मेसेज अझै पनि छ होला, तर त्यो दाइ भाटामा चाहिँ म पुगेको छैन। उसको त्यो बहिनी मेबी मभन्दा 2 वर्ष कान्छी होला क्या, उसले आफ्नै बहिनीको एज के त्यस्तो गराएको थियो क्या। अहिले हिज म्यारिड, अब के गरिरहेछ त मलाई थाहा छैन, कहाँ बस्छ पनि मजाले चाहिँ थाहा छैन, तर हिज म्यारिड। अनि उसको बहिनी पनि भेट्न चाहिँ भेट्छ। मैले चाहिँ उसको अर्को कजन, उसको कजन बहिनी नै पढ्ने, मेरो पनि कजन पढ्छ क्या। अनि मैले उसलाई चाहिँ भनेको थिएँ क्या, हेरे त्यो दाइले मलाई यस्तो गर्यो, त चाहिँ अलि टाढै बसेँ, त्यो दाइले तँलाई पनि गर्न सक्छ, जे मलाई फिल भयो तँ नगरोस् भन्ने हो भनेर म चाहिँ त्यो कुरा चाहिँ मैले भनेको थिएँ क्या।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.